कोही बेसरी पिरो खाने हुन्छ, चारवटा पाँचवटा अथवा खोर्सानी खानेहरू पनि देखि होइन, कोही त पिरो भयो मिठो भयो पिरो भयो भन्ने पनि हुनुहुन्छ।
दर्शक मित्र, जहाँ शिव नाना त्यहाँ मासुभात खाना भनेर मैले यसभन्दा अगाडि बारम्बार भनिरहेको थिएँ। आज पनि मासु पाकेको छ भन्नुहुन्थ्यो। म मासु पनि देखाउँछु। हड्डी बिनाको पनि मासु छ है, हड्डी बिनाको पनि छ अरे, हड्डी सहितको पनि छ।
हड्डी बेगरको मासु भन्छ,
नक्कली
यो चाहिँ हड्डी सहितको मासु हो।
मासु यहाँ हाम्रो भाइले
तर यो पनि हड्डी बेगरको मासु भन्दा हुन्छ। किन भयो?
किन है,
ए सबै
अब ब्रोइलरको त हुँदैन नि त, ब्रोइलर त्यस्तै हुन्छ, जसले नै खान सक्नुहुन्छ होइन।
ब्रोइलर त्यस्तै हुन्छ है, काचाकुचुक गइहालिन्छ।
फेरि
पकाउँदै हुनुहुन्छ।
हामी 100 केजी भयो नि हामी तारेर पकाउँछौँ, यो कुरा पनि छ।
तारेर पकाउँछ, पकाउने तरिका चाहिँ छ।
हामी कुकभन्दा कम छैनौँ,
कुकभन्दा कम छैन।
छैन होइन दिदी?
हामी केहीमा कम छैनौँ। तपाईँहरूको भोज बिहे भयो भने हामीलाई बोलाउनुहोस्, हामी निःशुल्क पकाउँछौँ।
आजको यो के छ स्पोन्सर, के स्पेसल स्पोन्सर छ कि छैन आज?
सधैँ स्पोन्सरै स्पोन्सर। आजको विशेष मासुको स्पोन्सर चाहिँ मेरो दिदीको साथी चाहिँ अब 30-35 वर्ष पछाडि चाहिँ मैले स्ट्यान्डर्ड चार्टरमा
हजुर।
ए तपाईँको दिदीको चाहिँ साथी।
साथीसँग चाहिँ मैले भेटेँ, तर उहाँले मलाई चिन्नु भएन। तर मैले चाहिँ अब हाम्रोमा आइराख्नुहुन्थ्यो, त्यसले गर्दा मैले चिनेँ। अनि मेयरको बारेमा धेरै राम्रो राम्रो कुरा गर्नुभयो। अनि आधी घन्टा जति भलाकुसारी हामी गऱ्यौँ। गरिसकेपछि ल दिदी भोलि श्रमदानमा आउनुहोस् भने मुख छ कि मुलुक छ, हामी होइन पारदर्शी होइन, एउटा निस्वार्थ भावना काम गरेपछि मान्छेले विश्वास गर्छ। म चाहिँ हाम्रो धरानको बारेमा गुणगान गाउने मान्छे, मेयरको बारेमा गुणगान गाउने मान्छेलाई चाहिँ प्रस्ताव राखिहाल्छु क्या।
हजुर,
ल भोलि श्रमदानमा नि आउनुहोस्, केही सहयोग गर्नुहुन्छ भनेदेखि तपाईँलाई welcome छ भनेको। लु बहिनी अब के अरे के कति पुग्छ खाजा खुवाउँदा नि हुन्छ, जे पानी किनेर दिँदा नि हुन्छ, जे दिँदा नि हुन्छ भनेपछि 12,000 दिनुभयो। म 12,000 चाहिँ त्यसको सबैको मासु लिएको क्या यो।
12,000। उहाँको नाम चाहिँ के हो भन्नु दिदी?
उहाँको नाम चाहिँ सावित्री राई, धरान 17 रेलवे चोकैमा घर हो।
हजुर।
हाल चाहिँ युके बस्नुहुन्छ।
ओहो,
दिदी सायद एकछिनमा आउनुहुन्छ होला, जसरी हुन्छ आउनुहोस् भनेर भनेको थिएँ।
आज आउनु चाहिँ आउनुहुन्छ उहाँ पनि?
मैले सकभर आउनुहोस् है भनेको छु।
हजुर
आफूले धरानमा छौँ भने हामीले आफैले के अरे डोनेसन गरियो भने होइन, आफ्नो हातबाट दुई चारजनालाई खुवाउनु छुट्टै आनन्द हुन्छ होइन।
हजुर, पक्कै पनि।
हामीले हुन त
र प्रत्यक्ष पनि देखिन्छ नि त होइन दिदी?
प्रत्यक्ष पनि देखिन्छ हाम्रो दाताहरू कसरी खुसी हुनुहुन्छ भने हामीले उहाँले दिनुभएको भएपछि हामी जस्तो नमिठो पनि मिठो बनाएर खुवाउँछौँ होइन।
हजुर।
उहाँले कुनै चिजको लागि डोनेसन दिनुहोस् है भनेर भन्नुहुन्छ, जस्तो छ त्यस्तै बुझाउँछ। त्यो कारणले गर्दा नि हामीले विश्वास गर्नुहुन्छ क्या।
पक्कै पनि, एकदम।
एउटा विश्वास होइन दिदी?
र विश्वास
अहिलेसम्म विश्वासमै चलिरहेको छ, हर कुरो विश्वासै हो।
हामी हर कुरो विश्वासमै हो होइन। हामीले यत्रो विश्वास गर्दा गर्दा पनि मान्छेहरूले मासु भात कतिको खायो, बिरुवा कतिको रोपो,
हिसाब किताब खोजिरहेको छ दिदी।
अनि पाइप कतिको किन, हामी चाहिँ हामीलाई हिसाब किताब के अरे देखाउनु पर्यो भन्दा चाहिँ मलाई त कस्तो लाज लाग्छ हौ। किनभने त्यो त अब स्वतःस्फूर्त स्व इच्छाले मनबाट दिएको हो नि त होइन।
मनबाट
अब हामीले
र मैले दुरुपयोग त गरिएको छैन भन्ने तपाईँहरूको त्यो हो दाबी हो
हामीबाट दुरुपयोग एउटा सुखको भएको छैन। हामीले अब 12,000 दिनुभयो, 12,000को हामीले मासु किनेर ल्यायौँ
सबै गरिरहनु भएको छ।
मासु किन्नु।
होइन। कसैले 5,000 दिनुहुन्छ, 5,000को हामी चामल किनेर दिनुहोस्, चामलै किनेर दिन्छौँ भने दुरुपयोग कहाँ भयो त?
अब बिल
हामीले खाएर उब्रेर फालेको चाहिँ त्यो त त्यसलाई चाहिँ बरु भन्न मिल्छ।
अब त्यो चाहिँ अलिकति है,
हजुर, जस अब मैले त मेरो तर्फबाट गरेको चाहिँ एक बरु म थपेर दिन्छु होइन। अब तलमाथि एक रुपियाँ हुँदैन, एकै सुकुन बरु म जुनै पनि अब किन्दाखेरि अब कोही बेला अब होइन अब के अरे 1-2 सौ उफ्रिन्छ, कोही बेला 1-2 सौ थप्नु पर्ने हुन्छ होइन।
तलमाथि हुँदैन।
आफ्नो पुँजीबाट थपेर गर्ने हो।
न अपुगमा तपाईँले आफै गोजीबाट थप्नुहुन्छ?
म चाहिँ अपुगमा म जहिले थप्छु, म
जहिले थप्नुहुन्छ, अरू बेला पनि भयो।
दिदी आज लगभग लगभग कतिजना श्रमदाता आएको छ?
500 भन्दा धेरै छ,
के छ, 500 मात्र हो र 500 भन्दा बढी?
होइन धेरै छ, धेरै छ,
धेरै
1000 पुगेन र? 1000 कस्तो पुग्छ र?
पुग्छ। हजुर,
के छ दिदी, तपाईँले अघिल्लो हप्ता प्रतिबद्धता जनाउनु भयो, मैले खाना खाँदाखेरि मान्छेको नाम टिपेर राख्छु भन्नुभयो, त्यो कार्यान्वयनमा आएको छ?
त्यो चाहिँ सम्भवै भएन कि सम्भवै
सम्भव भएन। अब भोक लागेको बेलामा हुर्र आउँछ, कहाँ नाम लेखिरहेको हुन्छ होइन र?
भोकाएको बेलामा होइन, उता के अरे हात धुने तर्सार कहाँ अब कति अब के अरे भोकाइराख्नु भएको हुन्छ, विद्यार्थीहरू हुन्छ।
नाम लेखेर भने कहाँ?
अनि मलाई त्यो चाहिँ खास चाहिँ गर्न मलाई एकदम मेरो इच्छा चाहिँ धेरै पहिलादेखि भएको, तर सम्भव देखिनँ।
हजुर हजुर,
सम्भव नभएपछि मेरो डट पेन कपी पनि मैले टिपेको लिएको थिएँ क्या, त्यो चाहिँ अब भएन।
सम्भवै छैन। हजुर हजुर
तर सङ्घ संस्था जस्तै आज किराँत राई आएका आउनु भएको छ होइन, तरारा इटेरी बेलबारीबाट आउनु भएको छ, उहाँले यति धेरै सहयोग लिएर आउनु भएको छ।
हजुर।
म सहयोग पनि तपाईँलाई सुनाउँछु ल।
शङ्कर भाइ यही बस्न त्यहाँ आउनुहुन्छ?
शिवनानाले सहयोगको थैली देखाउँदै हुनुहुन्छ।
ओ my God, उता भात पाकिसकेको छ,
यता मासु पकाइरहेको पाकिरहेको हामी देखाउन गइरहेको छौँ। भोक पनि लागिरहेछ कतिपयलाई, हल्का मलाई पनि भोक लागिरहेछ।
उता फ्राई गरेर राखिसक्नु भएको छ, यहाँ काँचो। शङ्कर भाइको मेहनत होइन,
यस्तो तरिकाले पकाउँदै हुनुहुन्छ कि
उहाँको बारेमा त बयान गर्न साँची नै छैन, साँची नै छैन।
साध्य छैन शङ्कर भाइ हो।
हर श्रमदानमा उहाँले कुक गरिरहेको हुन्छ, मासु पकाइरहेको हुन्छ, एकदम साथ सहयोग गरिरहेको छ। पक्कै पनि बिरुवा रोप्ने बिरुवा रोपिरहेको छ।
जहिले
र हामी सहयोगतर्फ सुनौँ के छ।
आज हाम्रो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति एकदम सबैभन्दा अहिलेसम्मको हाम्रो यो भनौँ अब जातीय संस्थाहरूबाट किराँत राई आएका अनि के अरे इटेरी 1 9 20 टिन्टासबाट अध्यक्ष इन्दिरा राई उहाँले चाहिँ सुम्निमा पारुहाङको रसिद छपाउनु भएछ
आजको दिदी
हजुर,
र रसिद 100देखि लिएर अनि 1 लाख प्लससम्म पनि छ होइन। तर रसिद होइन पैसा,
रसिदको नम्बर
पैसा
ए हजुर, ए
तर यहाँ चाहिँ 100देखि 505 रुपियाँसम्मको मात्रै उहाँले चाहिँ 4,69,787 रुपियाँ चाहिँ उहाँले आज सहयोग भयो होइन।
आज उपलब्ध गराउनु भयो। हजुर,
टोटल त्यहाँबाट यो अध्यक्ष इन्दिरा राईको पहलमा उहाँहरूको समितिको तर्फबाट मात्रै चाहिँ 7,13,092 रुपियाँ चाहिँ सहयोग आज
संस्थाबाट दिदी यो
संस्थाबाट किराँत व्यक्तिहरूले दिनुभएको
संस्थाको अगुवाईमा व्यक्तिहरूले दिनुभएको भनेपछि सुम्निमा पारुहाङ निर्माण गरेर 7,13,012 रुपियाँ आज हस्तान्तरण भयो।
7,13,092 रुपियाँ हस्तान्तरण भइसक्यो।
हजुर
अनि त्यसपछि हाम्रो धरानचार बसन्तटारको हाम्रो सफल कृषक होइन, अब के अरे कृष्ण राई सोताङ अर्ग्यानिक फार्म सबैजनाले चिन्नुहुन्छ होइन।
हजुर हजुर, कृष्ण राई।
उहाँले आफ्नो जन्मदिनको अवसरमा उहाँको चाहिँ श्रावण 10 गते चाहिँ उहाँको जन्मदिन थियो।
ए
उहाँलाई फेरि पनि म जन्मदिनको शुभकामना दिन चाहन्छु। जन्मदिनको अवसरमा चाहिँ पोहोर पनि उहाँले चाहिँ खाजा 400 पकेट चाहिँ उहाँले 400 जनालाई पुग्ने दिनुभएको थियो होइन।
हजुर हजुर,
योचोटि चाहिँ आफ्नो जन्मदिनमा 1,02,010 रुपियाँ चाहिँ आफ्नो स्वर्गीय बाबाको नाममा चाहिँ प्रदान गर्नुभयो, नगद प्रदान गर्नुभयो।
नगद
अनि जम्मा जम्मी गरेर आजको मात्रै सुम्निमा पारुहाङको 8,15,102 रुपियाँ मेरै हातले
ठुलै
तपाईँले सिग्नेचर गरेर रिसिभ गर्नुभयो।
सिग्नेचर गरेर टक्क सबैजनालाई रिसिभ गरेर होइन, हाम्रो मेयर हर्क
हजुर,
ठुलै बजेट नि,
साम्पाङको अगाडि हामीले चाहिँ यति रकम हामीले लिएका छौँ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै ठुलै रकम भयो है दिदी।
ठुलो रकम र विशेष गरेर अनि किराँत राई आएखाको अध्यक्ष इन्दिरा राई उहाँको टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद र जो जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँलाई पनि म सुम्निमा पारुहाङ प्रतिमा के अरे प्रतिष्ठानको सदस्यको हैसियतले हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र सुम्निमा र पारुहाङले सधैँ उहाँलाई चाहिँ रक्षा गरिरहन् र सबैजनालाई यसरी नै सहयोग गरिदिनु होला भनेर पनि म अपिल गर्दछु। र सबैजनालाई धेरै धेरै तपाईँहरू मिडियाकर्मीलाई नै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी। जहाँ शिव नाना
फेरि पनि अब जहाँ शिव नाना त्यहाँ मासुभात खाना, यो चाहिँ मैले बनाएको नारा हो। हाम्रो कमला दिदी आउनु भएन है दिदी? कमला दिदी
कमला दिदी आउनु भएको थियो, जानुभयो।
जानुभयो है? जहाँ शिव नाना त्यहाँ मासुभात खाना।
खाना
अर्का हाम्रा दिदी हुनुहुन्छ।
त्यसो होइन क्या, जहाँ थारू उहाँ दारू, उहाँ जहाँ दारू उहाँ थारू, जहाँ शिव नाना उहाँ मासु भात होइन, त्यसो हो।
हजुर, खाना मासुभात खाना।
अनि जहाँ शङ्कर भाइ त्यहाँ चाहिँ,
पक्कै पनि हाम्रो कमला दिदी पनि हुनुहुन्थ्यो। कमला दिदी
जहाँ शङ्कर भाइ त्यहाँ चाहिँ
जहाँ शङ्कर भाइ,
सबैभन्दा यहाँ
जहाँ शङ्कर भाइ त्यहाँ मासु फ्राई, जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई।
हड्डी सारीको हड्डी बिना
हड्डी सहितको हड्डी बिनाको दुइटै मासु फ्राई,
आज दुई आइटम, हड्डी भएको मासु र हड्डी नभएको
दुई आइटम दिदी।
हड्डी नभएको मासु।
मासु।
ओहो,
हड्डी भएको चाहिँ अब
व्रत बस्नेलाई हड्डी नभएको मासु अनि सधैँ चल्नेलाई हड्डी मासु।
नबस्नेलाई हड्डी सहितको मासु।
हड्डी ल
ल फेरि आज अर्को एउटा नारा पनि आयो, पक्कै पनि फेरि अर्को त्यो नारा हामी गुन्जाउँछौँ, जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई।
मासु फ्राई।
ल एकदम एकदम दामी दामी आइरहेछ।
भाइको मासु होइन।
हाम्रा दिदीबहिनीहरू चाहिँ यता मसला तयार गर्दै हुनुहुन्छ। मसला त हो त, ए आलु
दिदीहरू आज यहाँ के गर्दै हुनुहुन्छ?
आलु आलुदम, आलुदम, यसलाई आलुदम भनिन्छ, के भनिन्छ हौ?
आलुदम, आलुदम होइन रे हौ,
आलुदम होइन,
चोखा हो यो, के बनाउन आँट्नु भएको दिदी?
हजुर
तपाईँहरूले यो ढिँडो खानुहुन्छ नि,
ढिँडो, ओहो ढिँडो भन्ने बित्तिकै यहाँ त पुरा सिस्नोहरू छ नि। आज चाहिँ सिस्नोसँग ढिँडो खानुपर्ने हो।
आलुको के बनाउन आँट्नु भएको दिदी?
हरियो खोर्सानी
यो यस्तोरी आलु पकौडा? हजुर, चोखा। ए अचारै अरे, चोखा अरे।
तिमीलाई बनाउन आउँछ?
नै मैले त फर्स्ट टाइम नाम सुन्दैछु।
खान मात्रै आउँछ है तिमीलाई?
ए अचारै हो यो।
एक किसिमको अचार। ल आलुबाट मान्छेले भन्छ रे यो आलु भन्छ नि, आलु त हरेक कुरोमा हुन्छ। हेर्नुहोस्, मासुसँग पनि आलु मिल्छ, अचार पनि हुने भयो, तरकारी पनि हुने भयो।
तरकारी भन्दा मिलनसार तरकारी मिलनसार तरकारी
तर मान्छेले ओइ आलु भन्दाखेरि नराम्रो हुँदो रहेछ है।
जेमा नि मिल्ने होइन दिदी?
आलु भने चाहिँ एकदम राम्रो हो हुन चाहिँ,
यसको ढिँडो पनि हुन्छ होइन, उसिनेर खाजा पनि हुन्छ, अचार पनि हुन्छ, आलुदम पनि हुन्छ, यसको दाल पनि हुन्छ होइन।
हो त।
अनि त्यो इन्डियनहरूले त्यो के भन्छ कुखुराको मासुमा पनि त्यो ग्रेभी बनाएर लगाइदिन्छ डोलमा, मासुमा मिसाएर पनि
ए मासुमा मिसाएर
समोसामा पनि हुन्छ,
समोसा पनि हुन्छ, सबैसँग यो
त्यही भएर आलु
यो चाहिँ जुनै सिजनमा नि पाउँछ होइन दिदी? कुनै सिजनमा कमी हुँदैन।
आलु आलु जस्तो भन्छ नि,
आलु आलु
आलु खाइदिउँ भन्दाखेरि यो आलुको नाम कसरी रह्यो भन्ने कुरा सबै तपाईँलाई थाहा छैन हौ।
चोखा, आलुको चोखा।
आलु
आलुको नाम कसरी रह्यो होला?
ए हजुर,
खै आलु कसरी रह्यो त्यो चाहिँ अब मान्छेलाई
आलुको नाम कसरी रह्यो होला तपाईँलाई थाहा छैन होला।
सबैसँग मिलेर
त्यसो होइन, हुन त त्यो अब तथ्यगत कुरा होइन, तर पनि एउटा ठटोली हिसाबमा चाहिँ भन्दाखेरि के भनिन्छ भने परापूर्वकालमा पाइने भनेको आलु मात्र थियो अरे।
आलु अब जेमा पनि हुन्छ।
जङ्गलमा काममा गयो अरे, फेरि फर्केर आयो अरे, खाने केही पनि हुँदैन, आलु मात्र हुने अरे। अनि जति बेला नै आलु, जति बेला केही पनि नपाउने अरे, फेरि फर्केर आयो, आलु खाइदिउँ त्यही, त्यही खाइदिउँ भनेपछि त्यसको नामै आलु रहेको अरे क्या, आलु खाइदिउँ त्यही भने अरे, त्यही भएर आलु नाम रहेको अरे क्या।
तपाईँ त बनाउने जस्तो छैन त हौ।
यो चाहिँ अब हामी आगोमा बस्दा बस्दा गरेर होइन भने चाहिँ चट्ट तरिकाले पिरो अमिलो पारेर अनि
गर्मीलाई छल्ने काम हो यो। आथा हो गाँठे
अब आलुमा मिसाउनु?
जोसिलो हुनु पर्यो नि। हजुर, अलिअलि आलु पनि मिसाएको हो। अनि यसमा पनि आलु नमिसाइ त कहाँ मिठो हुन्छ
ए
हो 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 हो।
त फेरि।
ल हेर्नु त, अब यसमा पनि आलु मिसायो भने चाहिँ आलु किन उपयोग भएन त? आलु खाइदिउँ भएर आलुको नाम रहेको हो क्या।
हजुर हजुर,
ल ल
जहाँ पनि मिल्ने,
आलु हजुर।
जहाँ पनि मिल्ने, त्यही भएर त ए यो मान्छे आलु जस्तो भन्छन्, तर आलु जस्तो नराम्रो होइन।
हेर्दै खाम खाम लाग्छ।
हाम्रा दिदीबहिनीहरू, यो सेक्टर भनेको, यो एरिया भनेको कुक एरिया हो।
ल
कुक एरियामा शिव नानाको अगुवाई अनि एकजना हाम्रो कमला दिदी हुनुहुन्छ। कमला दिदी अनि शिव बान्तबा दुईजनाले नेतृत्व गरिसकेपछि यस क्षेत्रमा मासु भातदेखि लिएर हर परिकारहरू पाक्ने गरिन्छ। र यो किचन सेक्टरमा
पत्ताले कति मजाले होइन?
यो भात यो हो नि गाउँले स्टाइलले पकाउनु भनेको, टक्क यहाँनिर पत्ताले छोपिएको छ, यहाँ पनि पत्ताले छोपिएको छ, उतातिर पनि एक डेक्ची भात पाकिरहेको छ।
आच्छा ठुलोमा पनि पत्ताले छोपिरहेछ। भात त्यहाँ
यहाँनिर हाम्रो शङ्करजीले पुरा फ्राई गरिरहेको छ, मासु फ्राई।
यहाँ टमाटर राख्नु भएको।
जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई भन्ने फेरि पनि अर्को एउटा मैले नारा बनाएको छु, अर्को हप्ता पनि फेरि पनि सम्झाउनेछु। र दर्शक मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चिसो भाइ अनलाइन टिभी। चिसो भाइ अनलाइन टिभीको यो प्रस्तुतिमा मैले विशेष गरी किचनमा रहेको पकवानहरू मैले देखाएँ। साथसाथै आज 7 लाखभन्दा बढी आर्थिक सहयोगहरू पनि आएको शिव बान्तबाले जानकारी दिनुभएको छ भने भोकाएका तिर्खाएकाहरूलाई खाना तयारी भइरहेको छ। र अर्कोपटक तपाईँ पनि आउनुभयो भने पक्कै पनि यसै खालको खानेकुराहरू, खानाहरू उपलब्ध हुनेछ भन्ने पनि जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
बिरुवा यहीँ पनि छ। यो बोट चाहिँ
ज्यादा
तलैदेखि ल्याएको हो होइन, रोप्यो आरा तल त्यो नर्सरी छ नि, नर्सरी वरिपरि आरा धरान छेउमा छरेको थियौँ। अनि त्यहाँदेखि अब उखेल्यो होइन, गाडीमा लोड गऱ्यो, फेरि झारो, त्यस्तो गर्दाखेरि धेरै बिरुवा बिग्रो क्या, यस्तो सबै भाँचियो होइन। अनि यसपालि चाहिँ जहाँ रोप्नुपर्ने ठाउँ छ त्यहाँ त्यहाँ दल राखेको। अब यता यो वरिपरि आज रोप्नेलाई यहाँनिर छर्यौँ, अनि पौरखको लागि पौरखमै छरेको छ, धौलागिरीमा पनि छरेको छौँ, धौलागिरी अनि त्यो मकालुको लागि।
हजुर,
अनि तल कञ्चनजङ्घा चाहिँ त्यही नै रोप्नु नपर्ने गरी हामीले छरेको छौँ फेरि त्यहाँनिर, त्यस्तो पो गरेको छौँ अहिले त।
यति बेला छरिएको अब भोलि पर्सि तिहारलाई त अगाडि फुल्छ होला, त्यो तिहारलाई लक्षित त होइन होला, जे होस् अब तिहारकै लागि हो।
तिहारकै लागि हो यो भाइ, हजुर तिहारकै लागि हो यो। हामीले जेठ
जेठमा छर्नुभएको
अन्तिम असार 1-2 गतेतिर, जेठ अन्तिमदेखि सुरु गरेको असार 2-3 गतेसम्म छर्यौँ होइन।
है? हजुर,
अनि त्यसपछि अब रोप्नु चाहिँ साउन 3 गतेदेखि सुरु गरेको छौँ।
ए अब यो चाहिँ यो बाटो वरपर रोप्नुहुन्छ।
हजुर, यो आज यहाँ वरिपरि रोप्ने।
गत साल फुलेको थियो यतातिर, गत साल फुलेको थियो यो फुलहरू
हजुर, यहाँ त वर्षैपछि फुल्छ नि यो यति यति एरिया चाहिँ।
पुरै ढकमक्क हुन्छ है।
यो एरिया यति यति चाहिँ फुल्छ सधैँ नै। यसपालि चाहिँ यहाँ नै वरिपरि सबै यो माथिल्लो पाखा अनि यो यहाँ परसम्म छ होइन, यो तल्लोपट्टि सबै रोप्नुलाई यहाँनिर आज मेयर साहबले पनि श्रमदाताहरूलाई आह्वान गर्नुभएको छ।
हुन्छ।
यो साल चाहिँ यो वरिपरि फुल फुल्छ।
ए
अस्तिको साल यो बाटैभरि रोप्दाखेरि त्यो ठुलो ठुलो रुखको छहारीमा परेको हुनाले होइन बिउ सप्रेन, त्यो टप्पनाले मारिदियो, फुलेन होइन। जहाँसुकै पनि यहाँ पनि यो फुल यो ठुलो रुखको फेदमा रोप्यो भने नि त्यस्तै हुन्छ।
सेप लाग्छ,
यो सयपत्रीलाई चाहिँ एकदमै खुल्ला ठाउँ क्या, खुल्ला ठाउँ चाहिन्छ।
खुल्ला ठाउँ चाहिने रहेछ है।
अनि त्यसमा चाहिँ अब घाम पानी मिलेको ठाउँमा चाहिँ मजाले फुल्छ सयपत्री फुल। अनि हामीले चाहिँ अहिले 3 गतेदेखि थालेर मकालुमा सुरु गरेको, मकालु अलिकति रोप्यौँ अनि माछापुच्छ्रे बगाएदेखिको बाँकी भएको ठाउँ रोप्यौँ होइन, निशाने पाखामा रोपेको छौँ। अनि अब आज यहाँ भोलिदेखि मकालुमै फेरि सुरु गर्छौँ हामी, मकालु धौलागिरी, अनि त्यसपछि पौरख जान्छौँ।
हुन्छ दिदी।
हस् त, धन्यवाद।
सन्मिरा भुजेल।
शर्मिरा भुजेल, सन्मिरा, सन्मिरा,
सन्मिरा। सन्मिरा कि सन्मिरा? सन्मिरा।
सन्मिराको अर्थ के हो थाहा छ? थाहा छैन है।
SUNMIRA।
सन्मिरा भने
NMIRA।
सन्मिरा भुजेलसँग आज कतिजना छ? सबै साथीहरू छ। डान्स एकाडेमीबाट, डान्स एकाडेमीको
डान्स एकाडेमीबाट अरे।
जर्सी लगाएर छ होइन? के छ आज युनाइटेड डान्स एकाडेमीले डान्स देखाउने भन्ने हो, अब कति बेला देखाउने डान्स चाहिँ?
खै 19। अब अहिले त पानी परिरहेको
पानी परिरहेछ है। अनि आज यहाँनिर उतो पनि चलिरहेछ डान्स एकाडेमीको के पो अरे उसले चलिरहेछ होइन, त्यहाँनिर कम्पिटिसन चलिरहेछ होइन?
हजुर।
अनि फर्स्ट स्टेजमा पास भइसक्यो, सेकेन्ड स्टेज हो,
तिनटा भइसक्यो। अब अहिले कति सेमी फाइनल। अब सेमी फाइनल यो थर्ड हो अब, अनि फेरि अर्को हुन्छ, अनि फेरि फाइनल।
ए।
लास्ट चाहिँ ग्रान्ड फिनाले हुन्छ है।
क्वार्टर
अनि ग्रान्ड फिनाले अहिले कतिजना अहिले पास भएको छ?
धेरैजना।
धेरैजना छ है।
यो थर्ड अडिसन होइन, थर्ड अडिसनदेखि
अँ
फाइनलदेखि एकैचोटि फाइनल हो क्या।
थर्ड अडिसन,
हजुर, अब आउने थर्ड अडिसन हो।
अहिले सेकेन्ड अडिसनमा हो।
अब आउँदैछ थर्ड अडिसन।
अब थर्ड अडिसन दिनुपर्ने होइन?
हजुर,
थर्ड अडिसनमा कतिजना पार्टिसिपेट छ?
धेरै छ होला। 55।
सिनियर र जुनियर दुइटैको भइरहेको छ।
हजुर,
अँ
बिहान र दिउँसो हुन्छ।
एज पनि क्याटेगोरी गरेको हुन्छ कि सिनियर र जुनियर मात्र हुन्छ?
गर्छ होला होइन, कतिदेखि कतिसम्म?
अनि सबैजना सहभागी छ त्यसमा अहिले? जुनियरबाट कि सिनियरबाट हो?
हामी सिनियर।
सिनियरबाट। आहा, सिनियर भनेपछि त सबै कुरो जानिसक्यो। त्यसो भए कस्तो कस्तो हुन्छ त्यहाँनिर यो डान्सको सिकाइहरू कस्तो कस्तो हुन्छ?
राम्रो।
लोक डान्स, लोक नृत्य, अङ्ग्रेजी डान्सहरू हुन्छ होला होइन?
क्याटेगोरीको होला
जुम्बा पनि डान्समा पर्छ?
पर्दैन होला। हिपहप हुन्छ।
हिपहप चाहिँ डान्समा पर्छ है? जुम्बा त डान्समा पर्दैन, जुम्बा पर्दैन होला है।
19 गते रत्नइनमा आउनु हजुरहरूलाई। हाम्रो डान्स टिकट
हजुर, कहाँनिर?
होटेलमा
ओहो, त्यसो भए हामी पनि आउनु पर्ने, किन आउनु?
7 बजेदेखि 1 बजीसम्म। 7 बजेदेखिको
बिहान 7 बजीदेखि?
1 बजीसम्म सिनियरको, त्यसपछि 1:30 कि 1 बजीदेखि चाहिँ जुनियरको हुन्छ।
ल, त्यसो भए बहिनीहरूले राम्रो डान्स गर्नु होला, हामीलाई राम्रो डान्स देखाइदिनु होला है त्यति बेला।
सिनियरलाई जुनियरले टप्छ टप्दैन होला त?
टप्नु पऱ्यो नि होइन? टप्नु पऱ्यो नि होइन?
टप्छु भनेर नाच्नु पर्यो होला नि त, होइन?
के को कम्पिटिसन हो?
डान्स
स्कुल हो, स्कुल आइडल,
स्कुल स्तरीय हो है, स्कुल लेभलबाट।
स्कुलको आउँछ।
ल, धेरै धेरै धन्यवाद, मजाले डान्स गर्ने है।
1 लाख।
बच्चा ठुलो सबैलाई यसरी।
हेलो, हाई, कुन चाहिँ स्कुलको हो? कुन स्कुलदेखि आउनुभएको?
डान्स सेन्टरबाट,
पर्वत धरान 19।
हजुर, धरान 17।
कुन क्लासमा हो?
United dance academy, United dance academy हो।
Dharan 17 अरे? 19 त पर्वत 19, अलग अलग हो।
अहिले डान्स एकाडेमीबाट आउनुभएको क्या उहाँहरू चाहिँ।
ए, डान्स एकाडेमी। कुन चाहिँ डान्स गरिन?